राजाहरूको दोस्रो पुस्तक अध्याय 15। यहुदाका राजा अजरयाह। इस्राएलका राजा यारोबामको 27औं वर्षमा यहुदाका राजा अमस्याहका छोरा अजरयाहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 16 वर्षका थिए र तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे झैँ परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अल्गा अल्गा ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले अझै पनि त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। परमप्रभुले राजालाई मरणान्त कुष्ठरोगले प्रहार गर्नुभयो र तिनी बिन्दै घरमा बस्थे। राजाका छोरा योतामले नै राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे। अजरयाहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अजरयाह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिक दाउदको सहरमा गाडिए। अनि तिनीपछि तिनका छोरा योताम राजा भए। इस्राएलका राजा जकरिया। यहुदाका राजा अजरयाहको 38औं वर्षमा यारोबामका छोरा जकरिया सामरियामा इस्राएलका राजा भए र तिनले 6 महिना राज्य गरे। आफ्ना पुर्खाहरूले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इस्राएललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। याबेसका छोरा सलुमले जकरियाको विरुद्धमा षड्यन्त्र रचे। सलुमले तिनलाई मानिसहरूकै सामुन्ने आक्रमण गरेर मारे र तिनीपछि राजा भए। जकरियाको राजकालका अरू घटनाहरू इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। यसरी परमप्रभुले येहूलाई भन्नुभएको कुरा पूरा भयो, तेरा सन्तान चौथो पुस्तासम्म इस्राएलको राजगद्दीमा बस्नेछन्। इस्राएलका राजा सल्लुम। यहुदाका राजा उजियाहको 39 वर्षमा याबेसका छोरा सल्लुम राजा भए र तिनले 1 महिना सामरियामा राज्य गरे। त्यसपछि गदीका छोरा मनहेम तिर्साबाट सामरियामा उक्ले। तिनले सामरियामा याबेसका छोरा सल्लुमलाई आक्रमण गरे र तिनलाई मारेर तिनी राजा भए। सल्लुमको राजकालका अरू घटनाहरू र तिनले रचेका षड्यन्त्र इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। त्यसै बेला मनहेम तिर्साबाट सुरु गरेर तिफसा र त्यसका छेउछाउको हरेकलाई आक्रमण गरे, किनभने उनीहरूले तिनको निम्ति त्यसका ढोकाहरू खोल्न इन्कार गरे। तिनले तिफसालाई ध्वंस गरे र सबै गर्भवती स्त्रीहरूका पेट चिरिदिए। इस्राएलका राजा मनहेम। यहुदाका राजा अजरयाहको 39 वर्षमा गदीका छोरा मनहेम इस्राएलका राजा भए र तिनले सामरियामा 10 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इस्राएललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट आफ्ना सम्पूर्ण राजकालभरि नै तिनी फर्केनन्। तब असुरका राजा पुलले देशलाई आक्रमण गरे र राज्यमा आफ्नो राजकीय अधिकार बलियो पार्नलाई मनहेमले पुललाई 1000 तोडा चाँदी दिए। मनहेमले इस्राएलबाट यो रुपियाँ पैसा जबरजस्त साथ लिए। हरेक धनी मानिसले असुरका राजालाई 50 सेकेल चाँदी दिनुपर्थ्यो। त्यसकारण असुरका राजा फर्केर त्यस देशमा बसेनन्। मनहेमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनहेम आफ्ना पितृहरूसित सुते र तिनका छोरा पकहिया तिनीपछि राजा भए। इस्राएलका राजा पकहिया। यहुदाका राजा अजरयाहको 50औं वर्षमा मनहेमका छोरा पकहिया सामरियामा इस्राएलका राजा भए र तिनले 2 वर्ष राज्य गरे। पकहियाले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इस्राएललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। तिनका मुख्य अधिकृतहरू मध्येका एकजना रमल्याहका छोरा पेकहले तिनको विरुद्धमा षड्यन्त्र रचे। गिलादका 50 जना मानिसहरू आफ्नो साथमा लिएर सामरियामा भएको राजमहलको गढीभित्र पसिकन पेकहले पकहियालाई अनि अर्गोब र अरिहलाई पनि मारे। यसरी पेकहले पकहियालाई मारे र तिनीपछि राजा भए। पकहियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। इस्राएलका राजा पेकह। यहुदाका राजा अजरयाहको 52औं वर्षमा रमल्याहका छोरा पेकह सामरियामा इस्राएलका राजा भए र तिनले 20 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इस्राएललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। इस्राएलका राजा पेकहको समयमा असुरका राजा तिग्लत पिलेसेरले आएर इयोन, हाबिल बेतमाका, यानोह, केदेश र हासोर लिए। उनले गिलाद र गालिल, नप्तालीका सबै जग्गा समेत लिए र मानिसहरूलाई असुर देशमा कैद गरेर लगे। तब एलाहका छोरा होसियाले रमल्याहका छोरा पेकहको विरुद्धमा षड्यन्त्र रचे। होसियाले आक्रमण गरेर तिनको हत्या गरे र उजियाहका छोरा योतामको 20औं वर्षमा तिनीपछि राजा भए। पेकहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती सबै इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहुदाका राजा योताम। इस्राएलका राजा रमल्याहका छोरा पेकहको दोस्रो वर्षमा यहुदाका राजा उजियाहका छोरा योतामले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरूसा थियो। आफ्ना पिता उजियाहले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाका अल्गा अल्गा ठाउँहरू हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योतामले नै परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे। योतामको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यस बेला परमप्रभुले अरामका राजा रसिन र रमल्याहका छोरा पेकहलाई यहुदाको विरुद्धमा पठाउन लाग्नुभयो। योताम आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाउदको सहरमा तिनीहरूसितै गाडिए। अनि तिनीपछि तिनका छोरा आहाज राजा भए।